हेलो हेलो दर्शन नमस्ते, सम्पूर्ण साथीहरूमा दर्शन नमस्ते भन्न चाहन्छु। र हजुरहरू पनि सन्चै र आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै र आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि मेरो युट्युब च्यानल मार्फत म नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले पक्कै पनि हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने पनि आशा छ र सँगसँगै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। आज चाहिँ तपाईँहरूमाझ चाहिँ मैले फरक तरिकाको नयाँ भिडियो ल्याएर उपस्थित तपाईँहरूमाझ भएको छु। पक्कै पनि हेरेर साथ दिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। र आजको मेन पोइन्ट रहेको छ, यो भिडियोको मेन पोइन्ट रहेको छ र हामी नेपालीहरूले चाहिँ क्रोएसियामा कस्तो कस्तो कामहरू पाउँछौँ हैन, गर्छौँ अथवा कस्तो कस्तो कामहरू चाहिँ पाइन्छ त भन्ने बारेमा चाहिँ विशेष गरेर चाहिँ आज तपाईँहरूमाझ मैले भिडियो ल्याएर उपस्थित भएको छु। हामीले क्रोएसियामा चाहिँ हैन पाउने कामहरू 10वटा कामहरू चाहिँ मैले विशेष गरेर चाहिँ तपाईँहरूमाझ चाहिँ ल्याएर आएको छु र हामी नेपालीहरूले गर्दै आएको अथवा हामीले यहाँ पाउने कामहरू भनेको चाहिँ यस्ता यस्ता हुन् भनेर चाहिँ 10वटा पोइन्टमा चाहिँ तपाईँहरूलाई मैले चाहिँ ल्याएर आएको छु। फर्स्ट अफ अल म तपाईँहरूलाई ढिला नगरिकन म यो बताउन चाहन्छु। नम्बर 1मा हामी नेपाली अथवा हामी नेपालीले पाउने काम भनेको यहाँ चाहिँ फर्स्ट अफ अल एग्रिकल्चर हो। एग्रिकल्चर सम्बन्धी चाहिँ हामीले विभिन्न कामहरू यहाँ गर्न सकिन्छ नम्बर 1। र नम्बर 2 यहाँ ड्राइभिङ। तपाईँ यदि ड्राइभिङमा सक्षम अथवा तपाईँसँग लाइसेन्स छ, तपाईँ कुदाउन सक्नुहुन्छ भने तपाईँले ड्राइभिङ पनि गर्न सक्नुहुन्छ यस ठाउँमा आएर र हामी नेपालीहरूले ड्राइभिङ पनि गरिरहेछौँ। र नम्बर 3 तपाईँ राइडर हो अथवा तपाईँ फुड डेलिभरी गर्न सक्नुहुन्छ, यस्तो कुराहरू आउनुभयो भने तपाईँले यहाँ काम पाउन सक्नुहुन्छ। र सँगसँगै तपाईँ होटल सम्बन्धी नम्बर 4 भयो। नम्बर 5मा तपाईँको कन्स्ट्रक्सन अथवा बिल्डिङ कन्स्ट्रक्सन भनौँ, बिल्डिङ कन्स्ट्रक्सनमा तपाईँ अनुभवी हुनुहुन्छ भने बिल्डिङ कन्स्ट्रक्सनतिर। नम्बर 6मा भयो कार्पेन्टर। यदि तपाईँ काठको काम गर्नु आउँछ भने, सिप छ भने तपाईँलाई काठको काम पनि यहाँ पाइन्छ। र नम्बर 7 तपाईँ म्यानुफ्याक्चर सम्बन्धी धेरै कामहरू गर्नु सक्नुहुन्छ भने यहाँ म्यानुफ्याक्चर सम्बन्धी पनि काम गर्ने गरिन्छ अथवा गराइन्छ क्रोएसियामा चाहिँ, विशेष गरेर हामी नेपालीलाई। र नम्बर 7 यहाँ चाहिँ तपाईँ चाहिँ अब नेपालबाट हैन सिकेर आउने, सुसी बनाउनु अथवा होटल सम्बन्धी चाहिँ हरेक कुराहरू सिकेर आउनुभयो भने विशेष होटल सम्बन्धी पनि तपाईँलाई यहाँ काम लगाइन्छ। र नम्बर 7मा तपाईँको क्लिनर अथवा वेटर हैन, वेटर अथवा क्लिनरमा पनि तपाईँहरूलाई चाहिँ विशेष गरेर चाहिँ यस ठाउँमा काम लगाइन्छ। र नम्बर 9मा चाहिँ तपाईँलाई हाउसकिपिङ सम्बन्धी पनि यहाँ काम लगाइन्छ। र सँगसँगै नम्बर 10मा तपाईँलाई चाहिँ यहाँ हैन, नम्बर 10मा चाहिँ मैले भनिसकेँ तपाईँलाई अघि पनि हैन, धेरै कुराहरू लगाइन्छ। र नम्बर 10मा भनेको चाहिँ विशेष गरेर तपाईँहरू यदि नम्बर 10मा भनेको चाहिँ तपाईँको यो फिस प्याकिङ अनि चिकन कटिङ यस्ता कुराहरूमा चाहिँ विशेष गरेर चाहिँ यहाँ क्रोएसियामा चाहिँ काम लगाइन्छ है त साथी हो। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मैले क्रोएसियामा चाहिँ यस्ता यस्ता कामहरू नेपालीहरूले गर्दछन् र यस्ता यस्ता कामहरू चाहिँ विशेष गरेर नेपालीहरूले लगाइन्छन् र यस्ता यस्ता कामहरू गरेर चाहिँ कमाइरहेका छन् भन्ने बारेमा चाहिँ तपाईँहरूमाझ चाहिँ मैले भिडियो ल्याएर उपस्थित भएँ। र तपाईँहरूलाई अझै पनि जिज्ञासा लाग्न सक्छ हैन, र तपाईँलाई जिज्ञासा लागेको कुराहरू कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। र विशेष गरेर चाहिँ आजको भिडियो चाहिँ तपाईँहरूलाई यति नै भन्न चाहन्छु।